हुन्न।
आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ निर्देशक प्रड्युसर विक्रम राणा मगर। उहाँसँग हामी सानो कुरा गर्छौँ। हजुर, जय मसीह।
जय मसीह हजुर।
हजुरको भर्खरै एउटा फिल्म तयारी भइसक्यो, त्यसको चाहिँ एउटा प्रिमियर सो र पत्रकार लगायत कलाकारसँग गर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
भइसक्यो।
कस्तो चाहिँ मानिसहरूले प्रतिक्रिया दिँदैछन्, के छ यसको चाहिँ?
राम्रो प्रश्न सोध्नुभयो। यो विशेष गरी सबै पत्रकार लगायत कलाकार लगायत जति पनि हामीले निम्तो गरेर बोलाएका थियौँ, उहाँले राम्रो छ, एकदमै राम्रो छ, वास्तविकताको एक झलक फिल्म भनेर भन्नुभएको छ। एकदमै खुसी हुनुहुन्छ उहाँहरू। र हाम्रो एरिया, हाम्रो ठाउँमा पनि यो चाहिँ हेर्नुपर्छ, देखाइनुपर्छ। यो त क्रिस्चियनले मात्रै हेर्ने होइन, तर नन क्रिस्चियनले, क्रिस्चियन नभएका व्यक्तिहरूले गएर क्रिस्चियनले पनि यो हेऱ्यो भने धेरै जवानहरू चाहिँ परिवर्तन हुन्छ भन्ने कुराहरू सुनियो।
यस फिल्ममा चाहिँ के कुरालाई चाहिँ तपाईँले प्रस्तुति गरिरहनु भएको छ, कुन कुरालाई एकदमै फोकस पोइन्टमा राख्नुभएको छ?
यो चाहिँ विशेष पोइन्ट चाहिँ के छ भन्नुहुन्छ भने खालि क्रिस्चियनिटीमा चाहिँ मैले फिल्म सरसरी हेर्दाखेरि एकदमै बिग्रिएको अनि त्यसपछि अन्तमा गएर सप्रेको हुन्छ। तर यो फिल्ममा चाहिँ सुरुमा बिग्रेको अनि अन्तमा गएर सप्रेको पनि छ, अनि सुरुमा राम्रो भएको र अन्तमा गएर बिग्रेको पनि छ। यहाँ दुईजना एउटा सहायक पहिलो र दोस्रो दुईटा यहाँ अभिनय गरेको छ मेन मेन क्यारेक्टरमा, एउटा हिरोमा भनौँ होइन, मेन क्यारेक्टरमा चाहिँ दुईजनाको एउटा भूमिका छ। र ऊ चाहिँ सुरुमा एकदमै राम्रो हुन्छ अनि त्यो सिकाउँछ, यस्तो गर्नुपर्छ भने सिकाउने व्यक्ति नै अन्तमा गएर चाहिँ बिग्रिया हुन्छ है। अनि त्यो जुन खत्तम केही न काम नलाग्ने चाहिँ ऊ अन्तमा गएर अचम्म हुन्छ है, अचम्म प्रकारको हुन्छ। त्यो मात्र होइन, यहाँ दुई दुईवटा फाइट छ, विभिन्न कुराहरू छन्, एउटा मसलादार सकेसम्म हामीले दर्शकलाई दिने प्रयास गरेको छौँ। अझै पावरफुल थियो मुभी, तर हाम्रो यो फुटेज हराएको कारण केही मात्रामा चाहिँ भने जस्तो अलिक मलाई हृदयमा चाहिँ अरूले हेर्दा चाहिँ ठिकै छ, सबैले राम्रै छ, तर अझ पनि पावरफुल अझै शक्तिशाली दिन सकिन्थ्यो। तर फुटेज हराएको कारण र विभिन्न कारणले पनि यो भएको छ। तर कसैलाई हेर्दा छ्या कस्तो नराम्रो र भन्ने खाले चाहिँ बनाएको छैन, यो नै भन्छु।
यो फिल्महरू बनाउँदाखेरि अब सेकुलरमा पनि फिल्महरू कन्टिन्यू रूपमा बनिरहेका छन्, क्रिस्चियन समुदायमा पनि, वा क्रिस्चियन समुदाय त ग्लोबल रूपमा छ, फेरि भाषा पछि देशपछि नै क्रिस्चियन समुदायहरू बेग्ला बेग्लै छन् र त्यहाँ पनि फिल्म चाहिँ क्रमिक रूपमा बढिरहेको छ।
हजुर,
क्रिस्चियनहरूले चाहिँ विशेष गरेर फिल्म चाहिँ किन बनाउँछन्?
फिल्म क्रिस्चियनहरूले तपाईँले राम्रो सेकुलर पक्षतिरबाट तपाईँले प्रश्न गर्नुभयो, खुसी लाग्यो। क्रिस्चियनहरूले किन फिल्म बनाउँछन् भन्दा एउटा विविध प्रकारको वरदानले भरिएको एउटा वरदान नै छ। हामी बाइबलमा देख्छौँ भने धेरै प्रकारको वरदान हामी देख्छौँ। त्यो वरदानलाई प्रयोग गर्न सक्ने अर्थात् त्यो वरदानलाई लिन सक्ने, त्यसलाई चलाउन सक्ने व्यक्तिहरूको आवश्यकता भएको कारण त्यो वरदानले सही ठाउँमा काम गर्न सकोस् भनेर नै फिल्म बनाइन्छ क्रिस्चियन फिल्महरूमा विशेष गरी। र बाहिरी सेकुलर फिल्ममा चाहिँ केही इन्कम होस् र त्यो इन्कमबाट चाहिँ अरूलाई फेरि त्यो अर्को फिल्म बनाउन सकोस् र कलाकारहरू बाँचोस् भनेर नै बनाएको हुन्छ भने हाम्रो क्रिस्चियनिटीमा चाहिँ आफ्नो वरदान प्रयोग गरेर कसैलाई त्यो कुराले चाहिँ गलत बाटो, जस्तै नराम्रो लागु पदार्थहरू, गाँजा, विविध कुराहरू खाएर हिँड्नुभएको व्यक्तिहरूलाई सुध्रिएर असल कुरामा आउँछ भने त्यो क्रिस्चियन नहोस् न, ऊ अरू नै प्रकारको आफ्नै एउटा आस्थामा रहनुभएको व्यक्ति भए तापनि सुध्रिनु त क्रिस्चियनबाट भए पनि र कुनै पनि ठाउँबाट भए पनि ऊ सुध्रिनु पाउनु चाहिँ एउटा व्यक्तिको असल कुरा हो नि, होइन र? सबै नेपालको जवानहरू, नेपालको व्यक्तिहरू सबै नचाहिँदै काम गरेर बौलाएर खत्तमै काम गरेर हिँड्दाखेरि को धन्यवादी हुन्छ र, होइन? नेपालको व्यक्तिहरू यति सक्षम छन्, यति पावरफुल छन्, यति राम्रो काम गर्छन् भनेर विदेशबाट विभिन्न ठाउँबाट हेर्दा त्यस्तो देखियोस् र पो राम्रो भन्ने सबैको धारणा हुन्छ नि। त्यस्तै बनाउने एउटा हाम्रो उद्देश्य हो।
सेकुलरमा हेर्ने हो भने चाहिँ एक त कमर्सियल प्रकारको होइन, एक त अर्निङ प्रकारको, रेभेन्यू जेनेरेट गर्ने प्रकारको फिल्महरू, त्यसमा अब विभिन्न कुरा मिसाइन्छ, गीत मिसाइन्छ, गाना मिसाइन्छ, त्यसलाई सन्देशहरूमूलक मिसाइन्छ। फिल्मका पनि आफ्ना चाहिँ पक्षहरू हुन्छन्, कुन धारमा जाने भन्ने हुन्छ होइन। अब त्यो प्रकारको हुन्छ भने र क्रिस्चियनको चाहिँ के हुन्छ भने सबभन्दा बढी चाहिँ यो कमर्सियल भन्दा पनि सन्देश चाहिँ जाओस् र धेरै मान्छेमा पुगोस् भन्ने प्रकारको नै हुन्छ होइन र? त्यो प्रकारको फिल्म चाहिँ क्रिस्चियनमा बनेको छ कि छैन अहिलेसम्म? वा त तपाईँले त धेरै देखिसक्नु भएको छ, तपाईँको यो फिल्म पनि सन्देशमूलक नै छन्। कस्तो छ अहिलेको अवस्था, फिल्म अवस्था?
प्राय सेकुलर बनाए तापनि क्रिस्चियन बनाए तापनि सन्देशमूलकै होस् भन्ने सेकुलरहरूको पनि धारणा हुन्छ। र क्रिस्चियनिटीको त झन् कसैलाई कसैको हृदय नदुखोस् ताकि त्यसलाई मलमपट्टि लाउने प्रकारको फिल्म बन्नुपर्छ होइन। त्यसै कारणले सेकुलर र क्रिस्चियनमा फिल्म तपाईँले भन्नुभयो जस्तै अलिकता डिफ्रेन्ट फरक छ, एउटै चाहिँ नजरले हामी हेर्न सक्दैनौँ। क्रिस्चियनमा के छ भने त्यस्तालाई त्यस्तै नै बदला लिनुपर्छ भन्ने छैन क्रिस्चियनमा, तर सेकुलरमा त जसले जस्तो गर्यो नि त्यसलाई त्यस्तै गर्नुपर्छ भन्ने कुरा फिल्महरू हुन्छ होइन। अनि त्यस्तो काम गर्छौँ भनेर अहमता घमण्डता कति जति फिल्म हेर्नुहोस्, हिन्दी अहिले चलेको नाम चलेको हिन्दी लगायत विश्वव्यापी फिल्म हेर्दा तापनि त्यहाँनिर एउटा घमण्ड हुन्छ। तर हाम्रो क्रिस्चियनिटी फिल्महरूमा चाहिँ के हुन्छ, नम्रताले भरिएको हुन्छ होइन। त्यो
मैले अब धेरै म आफू पनि फिल्म हेर्छु घरिघरि होइन, बलिउड हलिउडको फिल्म हेर्दाखेरि जुन हेरिन्छ त्यसले चाहिँ प्रभाव पार्छ क्या मान्छेलाई।
हजुर।
त्यही भएर शाहरुख खान जस्तो बन्न खोज्ने, सलमान खान जस्तो बन्न खोज्ने वा हिरोनी प्रकारको बन्न खोज्ने मान्छेलाई अब जुन प्रकारको आफ्नो इन्ट्रेस्ट अनुसार छ त्यही अनुसारको मान्छे बन्न खोज्छ वा बलिउड के अरे हलिउडमा पनि त्यही प्रकारको चाहिँ प्रभाव छ। तर एउटा फिल्म यस्तो आयो कि प्रभु येशू क्रिस्ट चाहिँ उहाँको त्यो मृत्युको विषयमा एउटा फिल्म बन्यो होइन, प्यासन अफ क्राइस्ट भन्ने फिल्म। त्यसले चाहिँ धेरै मानिसलाई चाहिँ त्यो फिल्मको प्रकारलाई नै उसले त्यो फिल्मले चाहिँ परिवर्तन गरिदियो। मानिस त्यो फिल्म हेरेर मान्छेहरू रोए।